नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा हरेक दिन विशेष विषयवस्तुसँग विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले उखुकिशानको आन्दोलन, उखु किसानका विषयमा भइरहेको राजनीतिलाई आजको कार्यक्रममा उठान गर्ने प्रयास गरेका छौँ। उखु किसानहरूले वर्षभरि पसिना बगाएर खेती गर्छन्। जब उखु काट्ने र परिपक्व हुने समय हुन्छ अनि सुरुमा त उखुको क्रसिङमै समस्या अथवा कटान गरेर पुर्याउने समस्या, उद्योगहरूले समयमा सञ्चालन नगरिदिएर त्यसपछि भुक्तानी त कहिले पाउने हो ठेगान नै छैन। सरकारले नगदे बाली घोषणा गरिसकेपछि कृषकहरूले त्यसबाट नगद पाइन्छ भनेर परम्परागत खेती छोडेर धान मकै फलाउन छोडिसकेका छन्। अनि कृषकहरूले उत्पादन गरेर बेच्ने बेलामा सरकारले समर्थन मूल्य पनि तोकिदिएको छ। 471 रुपियाँ 28 पैसा समर्थन मूल्य तोकेको छ अनि 65 रुपियाँ 28 पैसा सरकारले अनुदान दिने हो। तर अनुदानको रकम पनि सरकारले किसानलाई दिँदैन, उद्योगीहरूलाई दिन्छ। यसले गर्दा 70 साल यता धेरै कृषकहरूले उत्पादन गरेको उखुको मूल्य पाएका छैनन् र अहिले उनीहरू आन्दोलन त गरिरहेका छन्, तर आन्दोलनमा पुरानो पैसा उठाउने भन्दा ज्यादा चिन्ता यो पटकको उखु नै बिक्री नहुने हो कि भन्ने किसानहरूलाई छ। यस्तो चिन्ताबाट बाहिर निस्किनका लागि उनीहरूले गरेको आन्दोलनबाट के प्राप्त भइरहेको छ त? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि सर्लाहीको रामनगरका उखु किसान जो काठमाडौँमा सङ्घर्षका लागि आउनुभएको छ, विगतको पैसा उठाइदेऊ भनेर सरकारसँग हारगुहार गरिराख्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मायाशङ्करजी, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
के आराम हुनु, यस्तो चिसोमा यस्तो पानी परिरहेछ, हामी आकाश मुनि चाहिँ बसेर यो माइतीघर मण्डलामा आन्दोलनमा परिरहेछौँ। हामी उखुकिसान पीडित छौँ। हाम्रो चाहिँ अहिलेसम्म 6 वर्षदेखि भुक्तानी पाएको छैन। राज्यले जुन तोकेको पैसा छ त्यो पनि उद्योगपतिलाई दिने, उद्योगपतिले चाहिँ आफ्नो मनमानी गर्ने। हाम्रो उखुको मूल्य चाहिँ
तपाईँले कति सालदेखि उखु खेती गर्दै हुनुहुन्छ?
म त कति भनौँ बच्चा थिएँ त्यो मेरो बुवा बाजेले गरी आइराख्नु भएछ। 50 सालमा चाहिँ श्रीराम मिल लागेको थियो रौतहटमा, त्योभन्दा अगाडिदेखि हाम्रो चाहिँ उखुको खेती भइरहेछ।
त्यति बेलादेखि नै? खेती। तराई क्षेत्रमा उखुको खेती त घरमै मेल बनाएर के अरे कोलमा पेल्ने गरी पनि हुन्थ्यो होइन?
हो, पहिला हुन्थ्यो, मिठा बनाउँथ्यो, के भन्छ त्यो,
त्यो चाहिँ सामान्य थोरै जग्गामा गरिन्थ्यो।
थोरै जग्गामा गरिन्थ्यो। हामी
अहिले तपाईँ कति जग्गामा उखु खेती गर्दै हुनुहुन्छ?
मैले अहिले त 12 बिघामा गरेको छु।
12 बिघामा।
हजुर,
अनि 12 बिघाबाट कति उखु उत्पादन हुन्छ?
12 बिघाबाट मोटामोटी 5000 क्विन्टल जति हाम्रो उत्पादन हुन्छ क्विन्टल प्रति वर्ष।
5000 क्विन्टल प्रति वर्ष। त्यो 5000 क्विन्टलको दरले कति वर्षदेखि तपाईँ पैसा पाइराख्नु भएको छैन?
होइन, 5000को क्विन्टलको दरले मानौँ कि 70 सालदेखि यहाँ अन्नपूर्णालाई हामी दिइरहेछौँ। अन्नपूर्णामा चाहिँ अहिले 70देखि 74सम्म आंशिक रूपमा बाँकी छ।
यो 70देखि 74 भनेको 3 वर्षको, 4 वर्षको, 5 वर्षको
होइन, त्यो 74 75 5 वर्ष भइसक्यो नि, 5 वर्ष। 75 र 76 वर्षको एक सुक्का पनि दिएको छैन, पैसा दिएको छैन।
पैसै दिएको छैन।
त्यसमा पनि 74 75को जुन गभर्मेन्टले हामीलाई अनुदान दिन्छ 65 रुपियाँ 28 पैसा, त्यो चाहिँ सिधै उद्योगपतिको खातामा दिने, मेहनत हामी गर्ने, रगत हामी बगाउने, पैसा चाहिँ उद्योगपतिलाई दिने, त्यो पनि पैसा
सरकारले किसानलाई दिने भनेको अनुदान उद्योगपतिको खातामा किन हालेको रहेछ? अहिले त वार्ता पनि गर्नुभयो।
होइन। हामी अहिले त्यसैको लागि यहाँ आन्दोलन गरिरहेको छौँ। हाम्रो पैसा हाम्रो खातामा आउनु पर्यो नि। मानौ हामी चाहिँ उख दिइरहेको छौँ उद्योगपतिलाई, त्यो पैसा त उद्योगपतिलाई रेकर्ड छ पुरै, त्यो रेकर्ड सरकारले होस्, हाम्रो खातामा डाइरेक्ट हालोस् न। त्यो अहिले उद्योगपतिलाई दिइसकेको छ, उद्योगपतिले त हाम्रो पैसा उब्जाएको चाहिँ उखुको पैसा दिइरहेको छैन, यसले अनुदान पनि दिएको छ, त्यो पैसा पनि घुमाइरहेछ। किसान चाहिँ आज बाटोमा घुमिरहेछ,
भनेको उद्योगपतिले एकातिर उखुकिशानको उखुको पैसा दिएकै छैन, त्यो पनि पैसा खाइदियो, अनि राज्यले किसानका लागि भनेर छुट्याएको पैसा त्यो पनि खाइदियो।
दिएको छैन, त्यो पनि खाइसक्यो।
यस्तो चाहिँ राज्यबाटै संरक्षित छन् उखुका उद्योगीहरू, चिनी उद्योगीहरू भन्ने देखिन्छ।
होइन, हामीलाई त अहिले के लागिरहेछ भने अब बार बार हामी चाहिँ यो मुद्दालाई उठाइरहेको छौँ। जिल्लादेखि, पहिला त त्यसको प्राङ्गणदेखि हामी जिल्लासम्म गएको थियो। यहीँ सरकारको चाहिँ त्यहाँ प्रतिनिधि बसिरहेछ सिडिओ अफिसमा, त्यहाँ पनि हामी कतिचोटि वार्ता गरे। वार्ता गर्दाखेरि ल ठिक छ, तपाईँहरूको चाहिँ समस्या हल हुन्छ। समस्याको लागि चाहिँ उहाँहरू अब कसैको 50,000 छ, कसैको 2 लाख छ, 5 लाख छ, अलिअलि पैसा हालिदिन्छ अनि चिनी निकालेर त्यो चाहिँ उद्योगीले लगिहाल्छ। वार्ता हामीहरूको
अनि तपाईँहरूसँग उसले चिनी बिक्री भए मात्रै पैसा दिने भन्ने शर्त राख्छ?
होइन, त्यो शर्त छैन हाम्रो। हाम्रो त उखु चाहिँ दिइसकेको छु भने 15 दिनमा पैसा दिनु पर्यो नि। त्यो बेचोस् नबेचोस्, कहाँ लग्छ, के गर्छ, त्यो हाम्रो मतलब छैन।
उसको कुरा भयो त्यो।
उसको कुरा भयो, उद्योगपतिको कुरा भयो, हाम्रो पैसा चाहियो। अहिले चाहिँ 6 वर्षदेखि दिइरहेको छैन। हामी अस्ति चाहिँ उद्योग मन्त्रालयमा 11 बुन्दे चाहिँ यो पनि बुझाएछु मागहरू।
केही समय अगाडिसम्म सरकार 2/3 बहुमतको थियो। उसले अरू त अरू कुरा छोडिदिउँ, कुनै निर्णय कार्यान्वयन गर्न त छोडिदिउँ, संविधान संशोधन गर्ने पनि ल्याकत राख्छ 2/3 बहुमत भएपछि। यही सरकारका उद्योग मन्त्रीले गत वर्ष म उद्योगीहरूलाई थुनेर भए पनि पैसा दिलाउँछु भन्नुभएको थिएन?
थुनिया पनि थियो यही मातृका यादवले, तर हाम्रो पैसा कहाँ पायो? किन थुनियो, किन लायो, किन छोडिदियो, अब यो त सरकारको थाहा होला नि।
थुन किन छोडिदियो?
मानव एकछिनको लागि सर्वसाधारणले कोही मारपिट गर्यो, चोरी गर्यो, 2-4 हजार चोरी गर्यो, सरकारले प्रशासनले तुरन्त चाहिँ समातेर लाउँछ। तर आज हामी 20 दिनदेखि यो आकाशमुनि यो चिसोमा बसिरहेको छु यहाँ काठमाडौँ माइती घर मण्डलामा आएर, तर त्यो उद्योगपति कहाँ छ, के गरिरहेछ अहिलेसम्म थाहा छैन। हिजोको चाहिँ कुरा के हो, यो वीरेन्द्र कनुडिया जुन अहिले नेपाली काङ्ग्रेसको उपनेता पनि हुनुहुन्छ, उहाँ चाहिँ हिजो हामी त्यो गौराको मेयरको अध्यक्षतामा चाहिँ त्यो मिलमा तल्चा लगाएको थियो। त्यो उहाँ गुन्डा लगाएर दादागिरी गरेर किसानमाथि चाहिँ ढुङ्गा मुढा गराएर त्यो तल्चा फुराएछ। यही हो उद्योगपतिको चाहिँ थियो। म त सरकारसँग माग गर्छु अहिले तुरन्तको तुरन्त 24 घन्टाभित्र त्यसलाई चाहिँ हाजिर गराउनु पर्यो। अनि अब वार्ताको केही हुन्छ,
ए उद्योगीहरूलाई चाहिँ सरकार कहाँ छन् भनेर नसमातिकन संरक्षण गर्छ अनि तपाईँहरूसँग फेरि वार्ता गर्छ, त्यसबाट केही रिजल्ट निस्कला?
नसमात्ने वार्ता गर्छ होइन, त्यो पनि वार्ता गर्छ। यो उद्योगपतिलाई यति दादागिरी हो, किसानको पैसा राख्ने, किसान चाहिँ ऋणमा डुब्ने, यसले चाहिँ दादागिरी गर्ने। किसान के त्यो आफ्नो रगतको कमाइ मागिरहेछ, त्यसले भिख मागिरहेको छैन। त्यो हिजो चाहिँ दादागिरी गरेको छ, यहाँ तल्चा तोडाएको छ, फुराएको छ त्यहाँ। त्यो कसले जिम्मा लिन्छ? त्यो भोलि चाहिँ उद्योगपतिले किसानलाई के गर्ला, के गर्छ, भोलि उखु लिन्छ कि लिँदैन, भोलि गुन्डा लगाएर कसैलाई उडाइदिन्छ कि मारिदिन्छ कि, त्यो को ग्यारेन्टी छ? जब हामी यहाँ वार्तामा बसिरहेछौँ, यहाँ हामी आन्दोलनमा छौँ, त्यो चाहिँ ढिटै गएर त्यहाँ चाहिँ हाम्रो किसान साथीभाइहरूको माथि चाहिँ हल्लाबवाल गर्दैछ, गुन्डागर्दी लगाइरहेछ। भोलि त्यो पनि जिम्मा लिनु पर्यो सरकारले कि किसानलाई त्यो अहिले बाली चाहिँ पाकेको छ,
अहिले अब वार्ताका क्रममा तपाईँहरूले यो कुरा उठाउनुहुन्छ नि, होइन?
अहिले त उठाउँछु नि, पहिला हामी त्यही राख्छु, 24 घन्टाभित्र त्यसलाई लाउनु पर्यो वीरेन्द्र कनुडियालाई। किन त्यस्तो गरेको छ?
तपाईँहरू 70 सालदेखिको भुक्तानी पाउनु भएको छैन, फेरि पनि त्यही खेती गरिराख्नु भएको छ। बाँच्नु चाहिँ कसरी हुन्छ? के खाएर बाँच्नुहुन्छ?
हामी लोनमा डुबिरहेछौँ, लोन लिएर खाइरहेछु। मेरै कुरो भन्नुहुन्छ भने मैले अहिले मेरो दाइको नाउँमा 7 लाख रुपियाँ मैले लोन लिएको छु, त्यही उखु खेतीको लागि। त्यही घरमा बिहे हुन्छ, श्राद्ध हुन्छ, बच्चालाई पढाउनु छ, औषधि गर्नु छ, पुग्दैन। हामी त पुरै खेतमा चाहिँ उखुको खेती गरिरहेको छौँ।
कति ब्याज दरमा ऋण पाउनु भएको छ?
उता त ब्याङ्कबाट लिएको छौँ हामी, ब्याङ्कमा चाहिँ यो राजश्री ब्याङ्कबाट, त्यो पनि 18% 20% जति पुग्छ। अस्ति चाहिँ घरको लिलामीको चाहिँ हाम्रो खेतको लिलामीको चाहिँ पुर्जी आइसकेको छ, सूचना आइसकेको छ।
सूचना आयो,
बल्ल बल्ल यताउति गरेर मैले बुझाएको छु त्यो पैसा। अब मेरो 25 लाख रुपियाँ चाहिँ उद्योगमाथि छ अहिले।
किस्ता ए उद्योगबाट 25 लाख उठाउन बाँकी छ, जुन पैसा उठ्दैन।
हजुर,
7 लाख रुपियाँले तपाईँको खेत चाहिँ जाने भइसक्यो।
जाने भइसक्यो। त्यसमा पनि हेर्नु हामी कहाँ कहाँ ठग्दैछौँ चाहिँ उद्योगसँग। पहिला त बाली लगाउने, बालीमा हाम्रो चाहिँ काठामा 3000देखि 2500देखि चाहिँ 5000सम्म खर्च हुन्छ, त्यो दिने। जुन बेला काट्ने समय हुन्छ, अहिले सिजन हाम्रो आइसकेको छ काट्नेको, अहिले चाहिँ 150को कुइन्टल काटिरहेको छ, 125को कुइन्टल काटिरहेको छ, त्यो नगद दिने। ढुवानी चाहिँ हाम्रो मिलसम्म पुग्याउनको लागि तपाईँको 100 रुपियाँ कुइन्टल लाग्छ, त्यो सबै हामी नगद दिने। उखु चाहिँ उधारो दिने,
करिब करिब 100 रुपियाँ बाँकी रहने रहेछ होइन त्यो सबै बेच्दाखेरि प्रति क्विन्टल?
100 रुपियाँ एकदम 100 रुपियाँ बचिरहेको छ। हामी त रेटको पनि माग गरेका थियौँ नि, तर रेट त हाम्रो बढाएन उहाँले। पौर सालको रेट चाहिँ अहिले दिएको छ। एउटा पनि उद्योगीहरूले के गर्छ, अहिले चाहिँ चिनीको भाउ तपाईँको घटाइदिन्छ। जब बाली काट्ने बेला आउँछ चिनीको भाउ घटाइने, त्यो बहानामा चाहिँ सरकारलाई होइन चिनीको भाउ छैन, यो छैन, त्यो छैन, घुमाउरो चाहिँ मूल्य बढाउन दिँदैन।
भनेर यता मूल्य बढाउन दिँदैन।
तुरन्त
त्यसो भए सरकार टोटल्ली चिनी उद्योगीहरूको कब्जामा छ?
एकदम कब्जामा, हामीहरूलाई त जस्तो लागिरहेछ कब्जामा छ सरकार। कब्जामा नभएको भए किसानको चाहिँ म दर्द बुझिदिएको भए पनि यति हामी चाहिँ समस्यामा हुन्छ।
होइन, सरकारले नीति तथा कार्यक्रम ल्याउँछ, किसानलाई राहत दिने भन्छ एक, अनि त्यो भनेको चाहिँ उद्योगपतिलाई रहेछ।
त्यो उद्योगपतिलाई दिने, उद्योगपति भएन त, हाम्रो पैसा त्यो हाम्रो उखुको पैसा नदिने अनि सरकारले दिएको पैसा पनि चलाउँथ्यो, उद्योगपतिलाई दिएन। त्यो त अहिले ब्याज चाहिँ हाम्रो जुन 65 रुपियाँ छ, 2 सालको त 65 रुपियाँको त्यसको 65 रुपियाँ ब्याज भइसक्यो होला। हामीलाई के दिन्छ? त्यो ब्याजै दिन्छ नि,
ए भनेको 1-2 वर्ष ऊ बैङ्कमा राख्छ र ब्याज लिन्छ, त्यो ब्याज बापतको पैसा तपाईँहरूलाई बाँड्छ, साउ खाइदिन्छ।
राख्छ, बाँड्छ, सब खाइदिन्छ। त्यो सरकारसँग हामी माग गरेका छौँ, त्यो उखुको सुन्नु, त्यो उखुको पैसा हाम्रो सवा ब्याज सहित चाहियो, नत्र हाम्रो पनि ऋण माफ हुनु पर्यो।
अनि सरकार
त्यही सरकारको अधीनमा छ नि त्यो ब्याङ्कहरू, म पनि त्यही सरकारको अधीनमा छु, किसान पनि छु सरकारको अधीनमा छु, तर हामी तिर्ने ब्याजको ब्याज तिर्ने, त्यो उद्योगपतिले हामीलाई ब्याज दिँदैन, त्यो सवा र ब्याज लगाएर तिराउनु पर्यो त्यो उद्योगपतिले।
हो ब्याङ्कहरू त
त्यो पनि हाम्रो उखुको पैसा पनि खाने, त्यो उद्योग सरकारले लिएको पैसा पनि खाने, अनुदान पनि खाने, त्यो सरकारलाई ब्याजसहित तिराउनु पर्यो।
अनुदान पनि। अब अहिले तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ नि, आन्दोलनको शैली ठिक छ?
आन्दोलनको शैली त हाम्रो ठिक छ।
सडक
अहिले हामी सडकमा चाहिँ यति चिसोमा बसिरहेको छु, सरकारबाट एउटा पनि केही आएको छैन सर, सोध्न पनि आएको छैन।
उहाँ गएर उद्योगीको घरमा जानुभयो, सदरमुकाम पुग्नुभयो, यहाँ आउनुभयो, यो आन्दोलनको अलिक फरक शैली रोज्न सकिँदैन थियो?
अब हामी त शान्तिपूर्ण आन्दोलनमा बसिरहेछौँ। अब भोलिको दिनमा के हुन्छ, कस्तो आन्दोलन हुन्छ, हाम्रो माग पुरा भएन भने जे पनि हुनसक्छ।
जे पनि भित्र के पर्छ?
के पर्छ, भोलि हामी पनि हल्ला बवाल गर्छौँ, रोडमा निस्किन्छौँ, चक्का जाम गर्छौँ, टायल बाल्छौँ। हामी भिख माग्न त यहाँ आएको छैन सरकारसँग, चाहे उद्योगपतिसँग। हामी आफ्नो खुन पसिनाको कमाइ माग्न आएछौँ।
खुन पसिनाको कमाई लिएरै फर्किनुहुन्छ कि खाली हात फर्किनु पर्ने हो कि?
होइन लिएरै फर्किने, होइन लिएरै फर्किने, खाली हात त फर्किने कुनै कुरै छैन।
कसरी बस्दै हुनुहुन्छ यहाँ, के खाँदै हुनुहुन्छ?
हामी त बस्न यति गाह्रो भइरहेछ, त्यहाँ हेर्नुभयो होला, सरकारले पनि हेरिराख्नु भएछ, कस्तो हाम्रो बुढापाकाहरू आएछ, कस्तो यो चिसोमा चाहिँ ठन्डीमा बसिरहेछ, हामी कस्तो चाहिँ दुःखले बसिरहेछौँ। कुनै आफन्त हो, कसैको छोरा हो, कसैको भाइ हो, दाइ हो, एउटा रुम लिया छ, त्यसमा हामी 10-10 जना बसिरहेछौँ।
शरण लिइराख्नु भएको छ कुनै कोठामा,
शरण लिइराख्नु भएछ, कुनै कोठामा शरण लिइरहेको छ, त्यो कबाडीहरू त्यहाँ बसिरहेछ।
जसले कबाडीको काम गरिराखेको छ उसको शरणमा तपाईँ हुनुहुन्छ।
हजुर, शरणमा हामी बसिरहेछौँ।
उखु उत्पादन गर्नुहुन्छ, उद्योगीलाई दिनुहुन्छ, त्यही उद्योगी मार्फत उत्पादन भएको चिनी चाहिँ सारा देशवासीले खान पाउँछ।
यो पनि एउटा हेर्नुहोस्, सही कुरो तपाईँ गर्नुभयो। हामी चाहिँ उखु उधारोमा दिने, त्यही उखु पेलेर त्यसको त्यही उद्योगपतिसँग चिनी चाहिँ हामी नगदमा किन्ने, नगदमा किन्ने खाने।
तपाईँ नगदमा किनेर खाइराख्नु भएको छ।
कति मर्का हाम्रो छ किसानलाई, त्यो सरकारलाई बुझिदिनु पर्यो।
तपाईँ उधारोमा दिने उद्योगपतिलाई अनि त्यो
त्यसको चिनी चाहिँ हामी नगदमा किन्ने,
नगदमा किन्ने, उसलाई उधारोमा दिएको पैसा नपाउने, त्यसका लागि तिर्न ल्याएको ऋणको ब्याज तिर्नुपर्ने।
ब्याज तिर्नु पर्ने। त्यो पनि अहिले त हाम्रो यहाँ जुन अहिले 20 दिनदेखि बसिरहेको 1.5-2 लाख रुपियाँ त हाम्रो यहाँ बसेको खर्च भइसकेको छ। त्यो ऋणमा पनि डुब्ने, त्यो कहीँबाट कर्जा लिएर हामी आन्दोलन गर्न यहाँ आउँ, त्यो उखुको बाली चाहिँ नगदे बाली भन्छ सरकार, राष्ट्रिय बाली भन्नुहुन्छ।
अर्को पनि छ उखुभित्रको राजनीति भन्छन् नि, सरकारले समर्थन मूल्य तोकिदिन्छ तर उद्योगीले चाहिँ त्योभन्दा कम रुपियाँ भुक्तानी गर्छ।
हो सर, त्यो अहिले 471 रुपियाँ 28 पैसा तोकिया छ। तर उद्योगपतिले, तपाईँलाई म अहिले हेराइरहेको छु, उद्योगपतिले 435 रुपियाँ तोकिरहेको छ। यो त भ्रष्टाचारी होइन।
यो तपाईँलाई उद्योगले दिएको भाउचर
भाउचर यही पेमेन्ट हुन्छ 435 रुपियाँ, जबकि सरकारले 471 रुपियाँ 28 पैसा तोकेको छ। हामी जिल्लामा पनि हेराएछु, कहाँ नहेराएछु, तर कोही सुनवाई भइरहेको छैन किसानमाथि, उन्मुख किसानमाथि।
471 सरकारले तोक्छ, ऊ खुलेआम 435 रुपियाँ भुक्तानी गर्छ।
तोक्छ, 435 दिन्छ। त्यो के गर्छ, किसानलाई झुक्याएर त्यहाँको चाहिँ राजनीतिक दलहरूलाई मिलाएर ल मलाई घाटो लागिरहेछ, यो छ त्यो छ, 435 रुपियाँ नै गरिदेऊ, 35 रुपियाँ छोडिदेऊ, यो गरौँ न त म मिल चलाउँदै, 2 दिन चलाइदिन्छ, 5 दिन बन्द गरिदिन्छ। ल अब मूल घटाउनु न त म चलाइदिउँ, अब उखु काटेको हुन्छ, अब के गर्ने किसान,
उखु सुकेर आफै घट्ने स्थिति बन्छ हैन?
घट्ने स्थिति बन्छ। अब लग्ने कहाँ? त्यो वीरेन्द्र कनुडियाले पौर साल 10 दिन मिल चलायो, अनि पछि भन्न थाल्यो घाटा लागिरहेछ, अब त तपाईँले यो गर्नुपर्छ। यो त 35 रुपियाँ, त्यो 35 रुपियाँ 28 रुपियाँ त्यो खाइसक्यो। अर्को चाहिँ 5% देखि 20% उखु तपाईँको राम्रो छ, सुकेको छ त उखु साफ छैन, त उखुमा यो फोहोर छ, घुमाउरो चाहिँ गरेर 20% त्यो पनि 10% त्यो पनि खाइहाल्ने,
65 भनेर तपाईँले 1 क्विन्टल उखु लानुभयो भनेदेखि
त्यो 80 किलो भयो, 80 किलो।
80 किलो मात्रै हुन्छ।
जबकि 1% हामीको चाहिँ निर्णय छ, त्यो एउटा पगाड हुन्छ माथिको हरियो, अनि उखु काट्दाखेरि हामी त्यो पगाडमा बाँध्छौँ, त त्यो हरियोमा त उखु हुँदै रस हुँदैन, त्यसकारण हामी 1% त्यसलाई दिन्छौँ। त्यसको बहानामा होइन तपाईँको उखै राम्रो छैन, तपाईँको उखो सुकेको छ, त्यो बहाना गरेर 10%, 20%, 15% काटिरहेको छ।
त्यो कुराको हेर्ने कुनै निकाय छैन किसानहरूका साइडबाट।
कोही हेर्ने छैन, कोही हेर्नेवाला छैन। हामी कतिचोटि गइसक्यो,
उद्योगले जे भनिदिन्छ त्यही मान्नु पर्यो
त्यही मान्नु पर्यो। हामी सिडिओ साहेबलाई पौर साल त्यो प्राङ्गणमा उतारेको थियो जनताहरू मिलेर, उहाँ पनि आउनुभयो, ल पैसा दिइहाल्नु त किसानलाई यो मर्का छ त्यो मर्का छ, तर केही भए त्यही उद्योगपतिले त्यही उद्योगमा उहाँ भन्नुभयो मलाई घाटा लागिरहेछ, तपाईँहरू गोली मारिदिनुहुन्छ, जे गरिदिनु, फाँसी लट्काइदिनु, म 36 रुपियाँ दिनेवाला छैन
खुलेआम।
खुलियाम।
त्यसो भन्दाखेरि कुनै निर्देशन दिन सक्ने स्थिति छैन सिडिओको।
कोही त्यही सिडिओ साहेबको सामने भनेको थियो, त्यो सिडिओ साहेबको सामने भनेको थियो, म त त्यसको भिडियो राखेको
भिडियो पनि सुरक्षित छ,
छ।
तर के गर्ने, भिडियो छ पैसा छैन।
के गर्ने, सबै छ, पैसा छैन,
परिवार पाल्नुपर्ने होला, अरू तपाईँका नियमित छोराछोरीका बिहे गर्नुपर्ने होला, ती खर्चहरू कसरी चलाइराख्नु भएको छ?
त्यो सबै लोनमा हामीहरूको चलिरहेछ, दोष महिमा लिएर चलिरहेछ।
लोन पनि त सीमा होला। तपाईँले 7 लाख पाउनुभयो होला, अब फेरि 25 लाख चाहिएला।
अब त्यो कठिन चाहिँ हाम्रो चाहिँ जिन्दगी बितिरहेछ, खानाको लागि हामी तडपिरहेछ, छोराछोरीलाई पढाउन चाहिँ तडपिरहेको, कतिजनाले छोराछोरीलाई स्कुल पनि छोडाइदिएछ त्यो पैसा नपाएर, त्यो एकातरी लोनमा डुब्ने, एकातरी उद्योगपतिले पनि नदिने, त्यस्तो समस्या आइसकेको छ।
तपाईँले छोराछोरी स्कुल जान छुटाएर
छुट्याएर चाहिँ घरमा काम गरिरहेछ, घरमा बसिरहेछ, काम गरिरहेछ त्यो पैसाको लागि।
त्यही उखु बारीमा काम गर्नुभयो होइन?
अब के गर्ने अर्को, अब उता त हाम्रो सर्लाहीतिर
तपाईँलाई कहिलेकाहीँ पश्चाताप लाग्दैन कि म उखु खेती गरेर चाहिँ गलत गरेछु भनेर?
त्यो लाग्छ, अहिले पनि लागिरहेछ। हाम्रो उखु पनि 25-30% कम भइसकेको छ, तर हाम्रो एउटा बाध्यता छ। अब धान गर्ने, गहुँ गर्ने, त्यसको पनि सरकारले एउटा कुरो के छ भने उखुको आन्दोलन हुँदैन सधैँ। तपाईँ सुनिराख्नुभयो होला चितवनमा चाहे नारायणघाटमा चाहे हाम्रै उता बरहतवामा सर्लाही जिल्लामा मकैको खेतीको बेला चैत वैशाखमा चाहिँ असिना आउँछ, पानी पर्छ, त्यो बेला चाहिँ मकै पुरै चाहिँ पत्थरले असिनाले चाहिँ थुरेर बालमा चाहिँ त्यो दाना फल्न सक्दैन। त्यो पनि आन्दोलन भयो होला। त्यो पनि हामी सरकारलाई यसपालि माग गरेका छौँ कि हाम्रो कम्तीमा बालीमा बिमा हुनु पर्यो,
नष्ट भयो भनेदेखि त पाउनु पर्यो नि केही, होइन?
पाउनु पर्यो। किसानको त आधारै त्यही हो, खाने त्यही हो, त्यो बिमा हुनुपर्ने।
भनेको
एउटा अरू के कृषि विकास ब्याङ्कबाट चाहिँ भन्छ कि किसानलाई लोन दिने, किसानलाई त छिर्न पनि दिँदैन
होइन, सरकारले त नियम बनाएर राष्ट्र ब्याङ्कले परिपत्र जारी गरेको छ, 6% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने सबै वाणिज्य ब्याङ्कले भनेर।
होइन। 6%ले पुग्छ, त्यसमा पनि 6% दिइरहेछ कृषिलाई। कृषिको लोन लिँदाखेरि तपाईँले भन्छ त्यो पान नम्बर लाउनु, किसानलाई पान नम्बर हुन्छ?
झन्झट बढी छ।
झन्झटभरि चाहिँ किसानलाई लोनै दिँदैन, झन्झटभरि लोनै दिँदैन। हाम्रो माग यो पनि एउटा छ, सुन्नु,
ए भनेको यो भन्ने कुरा मात्रै हो, किसानले लोन पाएका छैनन् कृषि क्षेत्रको।
पाएका छैन। एउटा अरू के छ भने हाम्रो अब लोनमा के बालीमा लोन हुनु पर्यो, बिमा हुनु पर्यो, जग्गा बालीमा लोन हुनु पर्यो।
ए जग्गा होइन, अब बालीमा लिनुभयो
किसान भनेको किसान हो नि, किसानलाई अरू के चाहियो?
होइन? तपाईँ भन्दै हुनुहुन्छ कि उद्योगीले ब्याज तिर्नु पर्यो कि सरकारले ब्याङ्कको ब्याजमा छुट दिनु पर्यो एकातिर, अर्कातिर तपाईँ बालीमा लोन दिनु पर्यो, जमिनमा होइन।
छुट, त्यो पनि हाम्रो माग हो। होइन, हामी त भनिरहेको छौँ जमिनमा होइन, अब बालीमा, बालीको बिमा हुनु पर्यो, बालीमा लोन दिनु पर्यो। किसान भनेको त त्यही हो नि, किसान त त्यो बाली।
यो त तपाईँको एकदमै प्रगतिशील माग भयो, प्रगतिशील सरकार भयो र किसानलाई साँच्चै राहत दिने हो भने तपाईँले भनेका कुरा पुरा होलान्।
हजुर,
तर सरकारले त आफैले तोकिदिएको मूल्य दिलाउन सकेका छैन, आफूले राज्य कोषबाट छुटाएको अनुदान
दिइरहेको छैन।
तपाईँसम्म पुर्याउन सकेको छैन। यो सरकारसँग तपाईँहरूको विश्वास चाहिँ कति छ?
सरकारसँग त हाम्रो विश्वास छ। जब किसानलाई उहाँ बुझ्नुहुन्छ भने किसान पनि देशको एउटा मेरुदण्ड हो। आज हामी जुन अन्न खाइरहेको छौँ भने किसानकै कारण खाइरहेको छौँ। दिएन भने आज किसानलाई हेर्नु कति मर्का परिरहेछ, किसानको छोराछोरीहरू विदेश गइरहेछ, किसानको सुविधा नपाएर गइरहेछन्, बालीको सुविधा छैन भन्ने नगदे बाली उधारो बाली हो। हाम्रो मकै धानमा त्यस्तै छ, कहिले पानी आयो, कहिले के भयो, बाढी आयो, कहिले सुक्खा गयो।
बाढी आयो
किसान त त्यस्तै छ। किसान त अहिले चाहिँ विदेश गएर बसिरहेछ,
भनेको किसानले आफ्नो खेती आफ्नै खेतमा खेती गर्नुभन्दा
विदेश गएर कमाउने राम्रो छ,
त्यसैले विदेशी राखेका छन्।
त्यसैले विदेशी राखिरहेछ।
सरकारले 5 वर्षभित्र बाध्यताले विदेशी पर्ने अवस्थाको अन्त्य गर्छु भनेर घोषणा गर्छ।
त्यो युवै अन्त हुन्छ। यहाँ के अन्त गर्नुहुन्छ सरकारले? विदेश नेपालमा युवैको अन्त हुन्छ,
ए बाध्यता अन्त्य हुँदैन, बरु स्वदेशमा युवा चाहिँ नरहन सक्छ।
बाध्यता अन्त हुँदैन, युवा अन्त हुन्छ, नरहन सक्छ। अहिले पनि हेर्नु न, वर्षेनी कति गइरहेछ,
तपाईँ पनि मिल्थ्यो भनेदेखि विदेशतिर हानिनुहुन्थ्यो?
के गर्छ त? गइहाल्थ्यो। अब पैसा अहिले नै बुझौँ, मेरो उखुको पैसा चाहिँ 25 लाख ए भइरहेछ, घर चाहिँ लिलाममा गइरहेछ, खेत चाहिँ लिलाममा गइरहेछ, छोराछोरी पढाउन कहाँबाट आउँछ? हाम्रो त त्यही हो नि, धान गर्ने, गहुँ गर्ने, मकै गर्ने, त्यसमा पनि हाम्रो बिमा छैन।
सबै भए जति जग्गामा उखु खेती गर्नुभएको छ,
अलि भात खानको लागि अलिअलि धान गरेको छु, चामलको लागि
नत्र भने त्यो पनि किन्न जानु पर्थ्यो।
न किन्न जानुपर्छ। त्यो पनि हिजो पनि हेर्नुभयो होला न्युज 24मा, यो चिनी जुन उद्योगपतिको सङ्घ हुन्छ नि, त्यसको चाहिँ अध्यक्ष त्यो हिजो के नाम छ त्यो अहिले मैले बिर्सिरहेको छु, त्यो के भनिरहेको थियो कि जब पैसा दिएन भने तपाईँहरू उखु किन दिनुभयो? पैसा दिइरहेको छैन भने उखु, त्यस्तो कहीँ कुचन हुन्छ? उहाँलाई हामी भनेको थियौँ बाली उखु बाली के हुन्छ, यस बाली लगाउनु भयो भने तपाईँ 3 पटक 4 पटक काट्नुहुन्छ। हाम्रो पैसा आज 6 वर्षदेखि छैन, त अहिले त लगाएछु, त्यो त बाली पूर्ण रूपमा नै काट्नुपर्छ। अनि त बिस्तारै बिस्तारै मेरो पैसा चाहिँ अहिले 6 वर्षसम्म चाहिँ फसिरहेछ। 4 वर्ष त त्यो एउटै बाली लगाएको छ, 3 वर्षमा त्यो कसै कसै 4 वर्षमा पनि काट्छ, कसैले 2 वर्षमा पनि काट्छ।
एकपटक लागेपछि 3 वर्षसम्म आउँछ होइन?
त्यो चाहिँ हामीलाई यो उद्योगपतिले उखुको बिउ दिया छ, सबै दिएर लगाएछ, अहिले भन्छ कि किन दिनुभयो,
कृषकहरू काठमाडौँमा सङ्घर्ष गर्न आएका कृषकहरूले भनिराखेका छन् कि म पैसा पाएन भने घर फर्किन्न, कहाँ जान्छ?
यहीँ बस्छ, यहीँ आकाशमुनि हामी यो चिसोमा चाहिँ ठनी मर्छ, के गर्, घर पनि गएर केही उपाय छ?
यस्तो पीडा राज्यलाई सुनाउँदाखेरि सुन्दैन?
राज्यले त मलाई लागिरहेको छ, हामी त पहिला सोचेको थियो किसानहरू जिल्लामा छौँ, सुनिरहेको छैन, सिंहदरबार जाऊ घेरौँ, राज्यले सुन्छ कि, तर सुनिराख्नु भएको छैन।
राज्य
उता उद्योग मन्त्रीज्यूले अस्ति चाहिँ हेर्नुभयो होला भिडियो हाम्रो वार्तामा, उहाँ रुनु भएको थियो त्यो किसानको पीडा देखेर। रुनेर मात्र हुन्छ?
उद्योग मन्त्री रुनुभयो, त्यसले संवेदना तपाईँहरूसँग नजिकी होला,
नजिक, धेरै नजिक थियो। हामी त बुझिरहेको थियौँ हाम्रो माग पनि पुरा हुन्छ,
तर भुक्तानी गराउन सक्नु भएन भनेदेखि त त्यो रुवाई पनि नक्कली रुवाई हुने हो कि?
त्यस्तै हामीलाई लागिरहेछ, हामीलाई त्यस्तै लागिरहेछ।
अब अन्त्यमा सरकारलाई तपाईँले भन्ने कुरा चाहिँ के हो?
होइन, सरकारलाई हामी के भनिरहेछौँ भने किसानको पीडा बुझिदिनु पर्यो पहिला। हाम्रो सबभन्दा पहिला 70 देखि 76सम्मको भुक्तानी हुनु पर्यो 6 वर्षको तुरन्तको तुरन्त भुक्तानी गरेर मिल पहिला चलाइदिनु पर्यो।
6 वर्षको।
उता बाली पनि हाम्रो पाकेको छ, दोहोरो चिन्ता
तपाईँहरूलाई दोहोरो चिन्ता छ, एकातिर भुक्तानी हुँदैन कि भन्ने चिन्ता छ, अर्कातिर तयार भएको उखु चाहिँ फेरि नजाने हो कि।
छ, मिल पनि छ कि छैन नजाने पनि समस्यामा छौँ। तेस्रो, अब जुन उखु हामी दिन्छौँ नि त्यो ठिक 15 दिनमा त्यो सरकार दिन्छ कि उद्योगपति दिन्छ कि को दिन्छ, अब यो नेट कहाँ बुझाउने हामी त्यहाँ बुझाइदिन्छु, तर 15 दिनमा हाम्रो एकाउन्टमा पैसा चाहियो। अब यो सालभर 2 साल वर्ष यो छैन, यसपालि त हामी पैसा लिन्छौँ, फेरि अर्को पटक त्यसैको लागि यहाँ आउने, त्यसैको लागि फेरि आन्दोलन गर्न आउने, हाम्रो लिखित चाहियो, सिस्टम बस्नु पर्यो, त्यो दिनु पर्यो,
त्यो सिस्टम बस्नु पर्यो। सरकारले भुक्तानी भएको छ कि छैन भनेर अनुगमन गर्नु पर्यो 15 दिनभित्रै।
अनुगमन गर्नु पर्यो 15 दिनभित्रै। त्यो त चिनी त 15 दिनपछि बेच्नुहुन्छ नि उहाँ, चाहे कहीँ लगेर ठक्न ए गर्नुहुन्छ, त्यो त हाम्रो पैसा चाहियो नि। चिनी निस्किसक्यो बेचेर दियो, या त्यो त अहिले भाउ घटाएको हुन्छ त्यो कारण बेच्दैन पनि, कि पछि अहिले किसानलाई भाउ नदिने, भाउ घटाएर राख्ने, पछि चाहिँ बेचिदिने,
ए, जब क्रसिङको समय हुन्छ त्यति बेला भाउ घट्छ चिनीको,
गोदाममा राख्छ थन्काएर, भाउ घट्छ। अहिले भाउ घटेको छ चिनीको 2-3 रुपियाँ जस्तो लाग्छ,
अनि जब त्यो किसानबाट उखु लिने क्रम सकियो बढ्छ।
सकियो भाउ तुरन्त बढ्छ।
भनेको बजारले निर्धारण गर्दैन, उद्योगीले नै निर्धारण गर्छ। त्यो पनि
उद्योगले त्यो त उद्योगले नै निर्धारण गरिरहेको छ। यो सबै चाहिँ सरकार, मलाई जस्तो लागिरहेछ उद्योगपति, यो सबै किसानमाथि नै थोपारहेको छ,
सरकार उद्योगपति मिलिराखेको छ।
मिलिरहेको।
यत्रो धेरै किसानहरू छन्, तपाईँहरू
हाम्रो जिल्लामा 25-30 हजार किसान छ।
अरू जिल्लामा पनि त्यस्तै छ, अलिअलि कम होला।
त्यो रौतहटको होइन, हामीभन्दा हाम्रो जिल्लाभन्दा अरूमा अलिक ठिक छ, दिइरहेछ, पेमेन्ट पनि दिइरहेछ। यो अग्रवाल र वीरेन्द्र कनुडिया जब गयो त्यहाँ सर्लाहीमा, त्यो दिनदेखि किसानलाई झन् चाहिँ यस्तो भइसकेको छ। अरू अरू उद्योग ठिक छ, दिइरहेछ।
हस्, तपाईँहरूले आन्दोलन थाल्नु भएको छ। तपाईँहरूको आन्दोलन एउटा शान्तिपूर्ण रूपमै तपाईँहरूले पैसा प्राप्त गर्ने अनि ऋण तिर्ने, छोराछोरी पढाउने र किसान भएकोमा गर्व गर्ने अवस्था बनोस्, हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। उखु किसानहरूका पीडा सुन्दाखेरि सुन्नेको पनि आँसु बग्ने अवस्था छ। किसानहरूको कस्तो अवस्था छ यसबाट पनि अनुमान गर्न सकिन्छ। कार्यक्रमको समय सकिएको छ। राज्यले यो आवाजलाई सुनवाई गरोस् अनि उखु चिनी उद्योगीलाई होइन, उनीहरूका व्यवसाय चलोस्, तर किसानहरू मारमा नपरुन्। राज्यले दिने अनुदान उद्योगीलाई होइन किसानलाई नै दियोस्। हामी यही कामना गर्दै कार्यक्रमबाट बिदा माग्छौँ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।